मोदीजीको आगमनपछि फेरि पनि भारतीय जनता पार्टी उदय भएको छ र हामीलाई लाग्छ पक्कै पनि अब यो सरकारले केही न केही हाम्रो लागि कुरा काम गरिदिन्छ, किनकि यो सरकारले सोच्ने भनेको पहिला राष्ट्रहितको लागि हो, अनि गोर्खाहरूको लागि राष्ट्रहित भने पनि जे हित भने पनि हाम्रो गोर्खा भूमि हो। त्यसैले भारतीय जनता पार्टीले पक्कै पनि केही न केही गोर्खा भूमिको लागि गर्छ भन्ने हामीलाई लागेको छ। त्यही आशामा आज हामी पनि आएका छौँ। विशेष यो कुरा यहाँलाई राख्दै अब आजको विशेष कार्यक्रम हुनुभएका हाम्रा आदरणीयज्यूहरूलाई हार्दिक स्वागत जनाउँदै विगतमा जे जसरी बित्यो, जसरी हाम्रो परिचालन हुने नीति नियम थियो त्यसलाई भुलेर जेन्युइन, जो चाहिँ डिप्राइभ छ, जो चाहिँ प्रपर बेनिफिसियरी छ, उसले चाहिँ पक्कै पनि सरकारको पक्षबाट बेनिफिट पाएको हुनुपर्छ भन्ने कुराहरू यहाँहरूमा राख्दै अब यो स्वागतको क्रममा क्रमले यहाँको विभिन्न ग्राम पञ्चायतबाट पालिनुभएका सदस्यज्यूहरूको नाम यहाँबाट उच्चारण गर्नेछु। बिजनबारी ग्राम पञ्चायतबाट प्रेरणा छेत्री, जोसन कालीकोटे, मनोज गुप्ता, युवराज लिम्बू, सीमा सुब्बा। यहाँहरूलाई हामी मण्डल स्तरबाट हार्दिक स्वागत जनाउँदछौँ। क्रमैले गोठमाल जिपीबाट एलिना रसाइली पञ्चायत प्रधान, रेखा सुब्बा, भीम सुब्बा, सुजता सुब्बा, सुजता छेत्री पञ्चायत समितिबाट कुशल गुरुङ अनि नन्दिता राई। यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै गोकपुरबाट एन्ड्रुस लेप्चा पञ्चायत प्रधान, भीमसेन लेप्चा उपप्रधान, दावा लेप्चा सदस्य, मनमाया सुब्बा सदस्य, गीता लेप्चा सदस्य। यसरी नै गोकपुरबाट पञ्चायत समिति सुदीप सुब्बा, पञ्चायत समिति सदस्य सुदीप सुब्बा अनि मिरा लेप्चा। यसरी नै नयाँ ग्राम पञ्चायतबाट रतन सुब्बा पञ्चायत प्रधान, सुशी लेप्चा उपप्रधान, पूजा छेत्री सदस्य, योगेन्द्र सेवा सदस्य, प्रिया लिम्बू सदस्य, सुशीला सुब्बा, सुशीला लिम्बू पञ्चायत समितिबाट सुशीला लिम्बू, रेबिका सुब्बा अनि हाम्रा अति आदरणीय दिदी रेबिका सुब्बाजी हुनुहुन्छ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।